फेला पारेका छौँ।
अपारदर्शी पैसा लुकाउन सचिवालयको विज्ञप्ति। तीनवटा कोठामा थिए जलेका नेपाली नोट।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज के को विषयमा चाहिँ छलफल गरिरहेको छु, भिडियो बनाइरहेको छु भनेदेखि मैले बारम्बार बारम्बार चाहिँ तपाईँहरूलाई के भनिरहेको छु भनेदेखि भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नु पर्यो। अब कसरी त? कोही के मन्त्री खाने रे, कोही के मन्त्री खाने, यहाँ के मन्त्री मात्रै खानु आएको कि काम गर्नु पनि आएको? मेन भनेको हाम्रो अहिलेको जेन्जी भाइ र हाम्रो सबैजनाको मेन भनेको सबभन्दा पहिला सुरु चाहिँ काङ्ग्रेस एमाले माओवादीको यिनीहरूलाई चाहिँ थुनेर चाहिँ यिनीहरूको पैसाले चाहिँ भनौँ न देश नेपाल त विकास गर्नु पर्यो। हाम्रो मेन एजेन्डा भनेको यही हो। यिनीहरूलाई समातेर चाहिँ यिनीहरूको भनौँ न पैसाले नेपाल बनाउनु पर्यो र अब यस्तो काङ्ग्रेस एमाले माओवादीलाई फेरि पनि चाहिँ पार्टीमा चाहिँ चुनावमा उठ्नु दिनु भएन। त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ भनौँ न यिनीहरूले भ्रष्टाचार गरेको छ, यिनीहरूले अख्तियारमा मुद्दा दायर गरेर यिनीहरूलाई थुनेर 20-25 वर्ष चाहिँ कालकोठी जेलमा यिनीहरूलाई थुनेर र यिनीहरूको अरू पनि चाहिँ यिनीहरूको मेयर हुन्छ, अरू अरू हुन्छ, यिनीहरू सबै छानबिन चाहिँ गर्नुपर्छ र यिनीहरूलाई चाहिँ कहाँबाट आयो पैसा के आयो छानबिन गरेर यिनीहरू सबैजनालाई 20-25 वर्ष थुन्नुपर्छ। किनभने यिनीहरूले धेरै वर्ष त यिनीहरूले भ्रष्टाचार गरेको छ। यो नेपाल कहाँबाट कहाँ पुग्नुपर्ने हो थाहा छ? डेभलपमा अहिलेसम्म किन पुगेन भन्दाखेरि पैसा लुकाएर अरबौँ खरबौँ नेताहरू, ठुल्ठुलो नेताहरू घरमै राख्ने, अब अरू अरू सांसद अरू यिनीहरूले पनि पैसा त राखेको होला घरमै, यिनीहरूको त घरमा मात्रै नि, यिनीहरूले त ब्याङ्कमा पनि राखेको छ, स्विजरल्यान्ड ब्याङ्क, नेपालमा त राख्दैन कि बाहिर विदेशी ब्याङ्कमा। त्यस कारणले गर्दाखेरि म भन्छु कि छानबिन हुनु पर्यो। किन त सुशीला कार्कीले चाहिँ मन्त्रीजीले चाहिँ अहिले उहाँले चाहिँ किन चाहिँ अहिलेसम्म ढिलो गरेको भन्ने बेला त यता उति मुखले भने जस्तो काम गर्न अलिक गाह्रो छ क्या। खै त यत्रो दिन भइसक्यो यार, खै त समाचार लिएर न काङ्ग्रेसले समाचार ल्याएको छ, न एमाले समाचार ल्याएको छ, न माओवादीले समाचार ल्याएको छ, कसले समाचार ल्याएको छ अहिलेसम्म? अनि यो के को यो पार्टी पार्टी सरकार? सबैजना चाहिँ यहाँ चाहिँ को गृहमन्त्री खाने, को प्रधानमन्त्री खाने, कोही अर्थमन्त्री खाने, के हो यस्तो? कोही के मन्त्री खाने? यहाँ त काम गर्ने भन्दा नि यो फेरि पनि म त यस्तो लागिरहेको थियो, घुम्दै फिर्दै रुम्दा टार भनेको तपाईँले उखान सुन्नुभयो होला नि एउटा। फेरि पनि मलाई लागिरहेको थिएन, यत्रो बलिदान गर्यो, यत्रोजना 65-70जना चाहिँ भाइ बहिनी मऱ्यो होइन, देशको लागि, देशलाई केही गर्छु तर देशलाई त एउटा बनाउनु पर्छ भनेर 2 दिनमा आन्दोलन गर्यो, यत्रो परिवर्तन नि गर्यो, फेरि सबै मलाई चाहिँ खेर जान्छ जस्तो लाग्छ। साथीहरू तपाईँलाई कस्तो लाग्छ यसमा हजुरले मनमा लागेको कमेन्ट इच्छा के छ गर्नु सक्नुहुन्छ। र म के भन्दैछु भने नत्र भए त खै त यत्रो दिन भयो त न समातेको छ, न 500 र 1000को नोटलाई न ब्यान गरेको छ, खै त ब्यान गरेको, त्यसमा पनि चासो देखाएको छैन सरकारले, खै गर्छु मात्रै भनेर मुखले गर्छु भएर भएन क्या, तुरन्तै एक्सन लिनु पर्यो क्या। अहिलेको अहिले भर्खरै एक्सन लिनु पर्यो। भोलि भोलि भनेको यो भोलिको दिन आउँदैन क्या साथीहरू। मान्छेले भन्छ नि भोलि, भोलिको दिन आउँदैन, भोलि भने आजै हो, आजै हो, अहिले गर्नु पर्यो क्या सबै। यो भोलि गर्ने पर्सि गर्ने फल्ना ढिस्का यहाँ त्यहाँ भनेर अहिले गर्नु पर्यो नि त। खै त सबैजनालाई यहाँ म
गत असोज 2 मा एउटा विज्ञप्ति जारी गरे। उनले जारी गरेको विज्ञप्तिमा बुढानीलकण्ठ निवासमा आगजनी र तोडफोडपछि बरामद भएको अकुत रकमको बचाउसँग सम्बन्धित थियो। असोज 2 मा भानु देउवाले विज्ञप्ति जारी गरेपछि काङ्ग्रेसका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूले देउवाको घरमा अकुत पैसा भेटिएको भन्ने कुरा सत्य नभएको भन्दै फेरि भ्रम फैलाइरहेका छन्।
हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्तिले मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो, सामाजिक सञ्जालले झुटा गरेको भन्ने कुरा पुष्ट चाहिँ त्यो विज्ञप्ति मात्रै होइन, देखिने गरी बुझ्नु पर्यो।
देउवाकै स्वकीय सचिवले ती फोटो र भिडियो एआईबाट बनाएको भनिदिएपछि नेता कार्यकर्ताले नपत्याउने कुरै भएन। आफू जवाबदेही हुनै नपर्ने, अरूलाई आरोप लगाइदिने नेपालको परम्परागत राजनीतिक चरित्र प्रस्तुत गर्न घरबाटै भागेर बेघर भएका देउवा दम्पतिलाई र सचिवालयलाई के को लाज? लाज त अब उनीहरूलाई होइन, जनता र सिधा कुरा तथा त्यो दिन देउवाको घरको रेकी गर्न पुगेका सुरक्षाकर्मीलाई लाग्नुपर्ने हो, जसले देउवाको बङ्गलामा जलेको लाखौँ रकम आँखैले देखे।
यो मेरो हातमा तपाईँले देख्नुहुन्छ, यहाँ माथिबाट सङ्कलन भएको 1000 र 500को नोट, 500को नोट दुई चारवटा मात्रै छ र अधिकांश नोट सबै 1000को छ जलेको अवस्थामा।
5 पटकका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एवं निवर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउवाको बुढानीलकण्ठ निवासमा नष्ट भएका नेपाली र अमेरिकी डलर फेला परेको खुलासा भदौ 25 गते सिधा कुराले गरेको थियो।
यहाँ प्रशस्तै मात्रामा जलेका नोटहरू फेला परेको छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
तर
खाने हतार छ, काम गर्नु कसैलाई हतार छैन, देशको कसैलाई यहाँ माया छैन नेताहरूलाई होइन। अब बालेन पनि चुप छ, बालेन किन नबोलिया खै अहिले यसमा? खै त बालेनले भन्नु पर्यो नि त, केपी ओलीलाई समात्नु पर्यो, शेरबहादुर देउवालाई समात्नु पर्यो, खै त भन्ने प्रचण्डलाई समात्नु पर्यो, खै त बालेन पनि चुप छ। यो के भइरहेछ, यो के हुनु लाग्छ खै मैले त बुझेन है साथीहरू। यो अब राजनीति भनेको त्यस्तो कसैले पनि बुझ्नु सक्दैन, त्यसो नाम त राजनीति बाउमा नि हुन्छ, छोरामा हुन्छ राजनीति भने यस्तो हो कि। त्यस कारणले गर्दा यो के भइरहेछ, यो डामाडोल मैले केही बुझ्नु सकेन खै यो के हो यो। खै यता पर ज्ञान शाह अलिअलि बोलिरहेछ, अब ज्ञान शाह त पार्टीको पऱ्यो, खै त सबले बालेनले बालेन प्रधानमन्त्री हुनु पऱ्यो भने बालेनले 6 महिना खाँदामा 5 वर्ष खान्छु भने अब अहिले केही बोलेको छैन। मलाई त्यस कारणले गर्दा मलाई यो अलिकति अचम्मै लागिरहेको छ कि न 500को हजारको नोट ब्यान गरेको छ, न नेताहरूलाई थुनेको छ, यो के हो यस्तो? यो त्यही जल्या के अरे सिंहदरबार गएको छ, त्यही जल्या पुलिस चौकी गएको छ। पुलिस चौकी त भनौँ न अब आफ्नो एउटा एरियाको मान्छेले सरसफाइ गरेर बनिरहेको छ, अहिले बनाइरहेको छ, त्यसमा त केही फरक छैन, बिस्तारै बन्छ होला भनौँ न। त्यो पुलिसहरूलाई पनि त्यसरी कुटी कुटी मार
तर बालनजीले स्ट्याटस लेखी मात्रै रहनु
तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको हो। मैले प्रधानमन्त्रीको अफर, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न। सुशीला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो। घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईँहरू। एमसिसी छ एमसिए ल्याउने मान्छे नै कुलमान घिसिङ हो। अब एमसिए भनेको चाहिँ आर्मी भित्र्याउनेमा साइन गर्ने कुलमान घिसिङहरू हुन्। अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। जग्गेमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो, तर मन्त्री हुन को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबरा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन।
नहुने। तर जेन्जीले मारे होइन, जेन्जीको नाम सेन्जीले मारे हो, सब घोटालो भएको छ। यसमा तपाईँहरूलाई राम्रोसितले थाहा छ, सबैलाई थाहा छ कि यो चुनावमा घोटालो भएको छ। घोटालो नभए अब यति ठुलो परिवर्तन पनि हुन्थेन, त्यो पनि मान्छु मलाई, परिवर्तन भयो र त्यो पनि मान्छु। तर खै त भ्रष्टाचार त्यत्रो अरबौँ खरबौँ भ्रष्टाचार गर्ने मान्छे अहिले पनि लुकेर बसेको छ, खुल्लम खुल्ला कोही भनौँ न मिडियामा आएर बोलेको छ, खै त कारबाही उनीहरूलाई कारबाही किन चाहिँ नगरे? सुशीला कार्की मन्त्रीलाई म भन्दैछु, किन कारबाही नगर्नु भयो तपाईँको टिमले? खै त अहिलेसम्म केही गरेको छैन। तपाईँहरू गएको त धेरै दिन भइसक्यो, मुखले यस्तो उस्तो भन्छ, मुखले बोले जस्तो भएन, जनतालाई झुटो आसमान देखाउनु भएन र जेन्जी भाइहरूको रगत बगेको छ, त्यो रगतको चाहिँ खेर जानु भएन। यति मात्रै भने है मैले तपाईँहरूलाई। फेरि तपाईँहरू फेरि साथीहरू नरिसाइदिनु होला होइन, यस्तो भन्यो उस्तो भन्यो भनेर तपाईँहरूको मनमा लागेको कुरा पनि तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ मेरो युट्युब च्यानलमा होइन। म त के भन्न चाहन्छु नि, देशलाई अहिले चाहिँ जेन्जी भाइहरूको हाम्रो चाहिँ जरुरत छ र देश बनाउनुपर्छ नयाँ। यत्रो भनौँ न देश 10, 15, 20 वर्षपछि पछाडि हाम्रो देश धकेलिन्छ फेरि। यसको लागि एउटा खतरा लिडर चाहियो भनेर चाहिँ बालेनलाई भनेको थियो। अब बालेनले चाहिँ सुशीला कार्कीलाई भन्यो, सुशीला कार्कीले ल खै त के गरेको छ, मैले के भन्छ 5-6 हजार नोट ब्यान गर्नु पऱ्यो र यो भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ समात्नु पर्यो। खै त मेरो माग भने यति नै हो साथीहरू, तपाईँको माग पनि यही होला। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल साथीहरू होइन? भोलि पनि यस्तै अपडेटको लागि त भेट्छु म यस्तो भिडियोको लागि। त्यसको लागि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नु र मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी होइन। म त के भन्न चाहन्छु भने सधैँ भिडियो राख्नु पनि भ्याउँदैन साथीहरू, मेरो पनि अब छुट्टै काम हुन्छ, अलिकति भ्याउँदैन, अलिक गाह्रो छ कि अब भनौँ न अलिकति टाइम पाएको छैन मैले पनि हजुरहरूलाई राम्रोसित दिनुलाई। त्यहाँ म त के भन्न चाहन्छु भने जस मैले जसो तसो भए पनि होइन म्यानेज गरेर यताउति टाइम त आफूले निकाल्ने हो, भइ नै हाल्छ, त्यसो म दिइरहेको छु। त्यस कारणले गर्दा देशलाई परिवर्तन गर्नु पर्यो, तपाईँले कमेन्ट म्यासेज गर्नु पऱ्यो साथीहरू न, यो नेतालाई चाँडोभन्दा चाँडै समातेर ल्याउनु पऱ्यो। ल हो कि होइन भन्नु भन्दै आजको लागि त बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।